Hello, hi and namaste everyone. Welcome to our YouTube channel Learning Station NP. I am your regular English teacher Navdeep Pokhrel. Yes, आज म 60 days spoken English क्लासको डे 10 लिएर तपाईहरु सामु उपस्थित भएको छु र आजको भिडियो एकदमै इन्ट्रेस्टिङ छ, किनकि आजको भिडियोमा मैले तपाईहरु सबैजना इङ्ग्लिस सिक्न चाहनेहरूको एकमात्र समस्याको समाधान लिएर उपस्थित भएको छु र जुन समस्या हो how to ask question, question कसरी सोध्ने त। तपाईहरु सम्पूर्ण विद्यार्थीहरू कन्फ्युज भइरहनु भएको हुन्छ, क्वेसन कसरी सोध्ने, हामीले गुगलमा सर्च गर्नु परेको हुन्छ। त्यस्तै गरी हामीले विद्यार्थीहरूलाई टिचरले स्कुलमा पढाउँदै गर्दाखेरि क्वेसन सोध्न मन लागिरहेको हुन्छ, तर कसरी सोध्ने भनेर क्वेसन सोध्न सक्नु हुँदैन। त्यस्तै गरी तपाई कोही वैदेशिक रोजगार जान चाहनुहुन्छ, त्यहाँ काम के गर्नुपर्छ भनेर सोध्न मन लागेको छ, तर तपाईलाई क्वेसन सोध्न आउँदैन। त्यस्तै गरी तपाईलाई कुनै पनि ठाउँमा इङ्ग्लिसबाट क्वेसन सोध्न मन लागिरहेको हुन्छ, तर तपाईलाई कसरी सोध्ने भनेर आइरहेको हुँदैन। क्वेसन सोध्न हामीले यदि जान्यौँ भने हामीले धेरै कुराहरू बोल्न अथवा इङ्ग्लिस स्पिकिङ गर्न सकिन्छ, इङ्ग्लिसमा बोल्न सकिन्छ हामीले क्वेसन सोध्न जानेको खण्डमा। त्यसैले ढिला नगरी आजको स्पेसल क्लास सुरु गरौँ। आजको मेरो टपिक छ how to ask question, question कसरी सोध्ने भनेर आजको मेरो टपिक्समा सबैभन्दा पहिला हामीले जान्नुपर्ने हुन्छ टाइप्स अफ क्वेसन्स। क्वेसनको कति टाइप्स हुन्छन् त हामीले सबैभन्दा जान्नुपर्ने। क्वेसन टाइप्स जम्मा दुई प्रकारको हुन्छ, एउटा यस नो क्वेसन हुन्छ र एउटा चाहिँ के हुन्छ त डब्लुएच क्वेसन हुन्छ। आज विशेष गरी तपाईहरुलाई मैले डब्लुएच क्वेसनको बारेमा यहाँ क्लास लिनेछु र यस नो क्वेसन भन्दा हाम्रो डब्लुएच क्वेसन धेरै एकदमै इम्पोर्टेन्ट भएको कारण मैले आज तपाईहरुलाई यो भिडियोमा विशेष फोकस डब्लुएच क्वेसनलाई दिनेछु र यस नो क्वेसन अर्को भिडियोमा बनाउनेछु। सबैभन्दा पहिला यस नो क्वेसनको बारेमा नि बेसिक नलेज बनाऊँ हामी, त्यस पछाडि हामीले डब्लुएच क्वेसन सिक्नेछौँ। जस्तै यस नो क्वेसन भनेको चाहिँ के हो त भन्दाखेरि यस नो क्वेसन भनेको जब पनि हामीले क्वेसनको एन्सर दिनुपर्ने हुन्छ, त्यो एन्सर दिँदा चाहिँ यस अथवा नोमा त्यसको एन्सर दिन सकिन्छ भने त्यस्तो क्वेसनलाई हामीले चाहिँ यस नो क्वेसन भनिन्छ। जस्तै फर इक्जाम्पल हेरौँ यहाँ हामीले, are you going, के तिमी जाँदैछौ? यस भनेपछि म जाँदैछु अथवा नो म जाँदै छैन, होइन त। त्यस्तै are you playing, तिमी खेल्दैछौ? यस खेल्दैछु, नो खेल्दै छैन। त्यस्तै do you love me, के तिमी मलाई माया गर्छौ? यस गर्छु, यस गर्दिन। त्यस्तै गरी did you love me, के तिमी मलाई माया गर्थ्यौ भयो होइन, डिड आएपछि गर्थ्यौ, यस गर्थे, या नो गर्दिन। त्यस्तै can you play football, के तिमी फुटबल खेल्न सक्छौ? यस अथवा नो। त्यस्तै could you play football, के तिमी फुटबल खेल्न सक्थ्यौ विगतमा? यस सक्थे, नो सक्दिन। हो, यसरी हामीले यस नो क्वेसन भनेको चाहिँ यस अथवा नोमा एन्सर आउँछ भने त्यसलाई यस नो क्वेसन भनिन्छ। अब यस नो क्वेसन बनाउँदा सबैभन्दा हामीले पहिले जान्नुपर्ने हुन्छ एक्जुलरी भर्ब। एक्जुलरी भर्ब मैले यहाँ राखेको छु, हेर्नु त। एक्जुलरी भर्ब भनेको is, am, are, was, were, do, did, does, has, have, had, will, would, may, might, must, shall, should, could, use to, need to, dare to, ought to गरेर विभिन्न 24वटा हाम्रो एक्जुलरी भर्ब हुन्छन्। एक्जुलरी भर्बबाट सुरु हुन्छन् हाम्रो यस नो क्वेसन, जुन पनि एक्जुलरी भर्बबाट सुरु हुन्छ, एक्जुलरी भर्बबाट सुरु हुन्छ। त्यस पछाडि हामीले सब्जेक्ट राख्नुपर्छ, त्यस पछाडि मेन भर्ब राख्नुपर्छ। यहाँ हेर्नुहोस् त, एक्जुलरी भर्ब are, त्यस पछाडि सब्जेक्ट, त्यस पछाडि main verb, are you going, होइन त। अब एक्जुलरी भर्ब, सब्जेक्ट, त्यस पछाडि मेन भर्ब, त्यस पछाडि के हो त यो फुटबल अब्जेक्ट पनि आयो, यहाँ अब्जेक्ट पनि हुन्छ, अब्जेक्ट हुन पनि सक्छ नहुन पनि सक्छ। त्यस पछाडि हामीले क्वेसन मार्क दिनुपर्ने हुन्छ। हाम्रो यस नो क्वेसनमा एक्जुलरी भर्बको बारेमा मैले अस्ति पनि तपाईँहरूलाई सिकाएको थिएँ, अहिले पनि तपाईँहरूले यहाँ स्क्रिनसट लिएर चाहिँ हेर्न पनि सक्नुहुन्छ। र यो प्रकारले हामीले यस नो क्वेसन चाहिँ तयार गरिन्छ, यस नो क्वेसन बनाइन्छ। अब मेन विशेष गरेर आज मैले तपाईँहरूलाई यो भिडियोमा म डब्लुएच क्वेसनको बारेमा फोकस गर्छु, किनकि डब्लुएच क्वेसन भनेकै एकदम इम्पोर्टेन्ट क्वेसन हुन्छ, किनभने हामीले धेरै जसो क्वेसनहरू डब्लुएच क्वेसनमा सोध्नुपर्ने हुन्छ। डब्लुएच क्वेसनको बारेमा हामी अब विस्तृतमा अध्ययन गरौँ। ओके, अब हामीले दुई नम्बरमा पढ्नेछौँ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन भनेको के हो भनेर मैले अघि पनि भने, डब्लुएच क्वेसन भनेको अथवा डब्लुबाट सुरु हुन्छ कि चाहिँ एचबाट सुरु हुन्छ।
जस्तै कस्तो हुन्छ त इक्जाम्पल हेरौँ। वेयर are you going, तिमी कहाँ जाँदैछौ होइन। How are you, तिम्रो खबर के छ। अनि which is your book, यो बुक कसको हो। डब्लुएच भनेको चाहिँ कस्तो कस्तो वर्डहरू हुन्छन्, जस्तै what, where, why, when, which, who र हाउ भन्ने बुझिन्छ। जस्तै वाट भनेको चाहिँ के हो त, के भनेको, के भनेको होइन। जस्तै यसले के जनाउँछ, नाम जनाउँछ, काम, त्यस पछाडि पहिचान, त्यस पछाडि पद। यसको लागि चाहिँ के गरिन्छ, वाटको प्रयोग गरिन्छ। वेयर भनेको चाहिँ के हो त, कहाँ भन्ने हुन्छ, स्थान अथवा ठाउँको बारेमा चाहिँ यसले जानकारी दिन्छ। त्यस्तै वाइ भनेको चाहिँ किन, त्यसको कारण के हो, त्यसको त्यो अवस्थामा युज हुन्छ। त्यस्तै गरी वेन भनेको चाहिँ कहिले, समयमा युज हुन्छ। Which भनेको चाहिँ कुन भन्ने हुन्छ, वस्तु अथवा जनावरमा चाहिँ व्हिचको प्रयोग गरिन्छ। त्यस्तै हु भनेको को हो, व्यक्तिको लागि चाहिँ प्रयोग गरिन्छ हु भने। हाउ भनेको कसरी त, मात्रा, परिणाम, त्यस पछाडि चाहिँ प्रक्रियामा चाहिँ के गरिन्छ भन्दा हाउको प्रयोग गरिन्छ। यो तपाईँहरूले यति बुझ्नु भएन भने स्क्रिनसट लिँदा नि हुन्छ, एकछिन भिडियो पज गरेर तपाईँहरूले यति हेर्नुहोला। डब्लुएच भनेको यही नै हो, डब्लु र एचबाट सुरु हुने क्वेसन डब्लुएच क्वेसन हुन्। अब डब्लुएच क्वेसन सुरु गर्दा हामीले सबैभन्दा कसरी सुरु गर्छौँ, पहिले के हुन्छ त, डब्लुएच क्वेसन हुन्छ होइन। सबैभन्दा पहिला डब्लुएच क्वेसन हुन्छ, त्यस पछाडि के हुन्छ त भन्दा हाम्रो एक्जुलरी भर्ब हुन्छ, एक्जुलरी भर्ब हुन्छ। त्यस पछाडि के हुन्छ त हाम्रो सब्जेक्ट हुन्छ, त्यस पछाडि मेन भर्ब हुन्छ, मेन भर्ब हुन्छ, त्यस पछाडि के हुन्छ त अब्जेक्ट हुन्छ है। यो चाहिँ हाम्रो के हो त भन्दा स्ट्रक्चर हो डब्लुएच क्वेसनको। तर यो स्ट्रक्चर भन्दाखेरि पनि तपाईँहरूले राम्रोसँग बुझ्नुभयो, आजको भिडियो राम्रोसँग ध्यान दिएर हेर्नुभयो भने तपाईँहरूले धेरै कुराहरू बुझ्नुहुनेछ है त। अब हामी डब्लुएच क्वेसनको सबैभन्दा पहिला use of what भनेर पढ्नेछौँ। वाटको सबैभन्दा पहिला अघि हामीले लिस्ट बनाएका थियौँ नि, यहाँ अघि हामीले लिस्ट बनाएका थियौँ, जस्तै what, why, how होइन, वेयर, who, which भनेर। सबैभन्दा पहिला अब हामी युज अफ what, वाटको प्रयोग कसरी कस्तो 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 अवस्थामा गरिन्छ भनेर हामी सिक्नेछौँ। सबैभन्दा पहिला हेरौँ हामीले वाटको कस्तो भने, सबैभन्दा पहिला हामीले वाटको टु आस्क नेम, नाम सोध्नमा हामीले वाटको प्रयोग गरिन्छ। त्यस्तै गरी टु आस्क पोस्ट, कसैको पोस्ट अथवा पद के हो भनेर सोध्नका लागि हामीले वाटको प्रयोग गरिन्छ। टु आस्क वर्क, काम के हो, के गरिरहेछ भनेर सोध्नलाई वाटको प्रयोग गरिन्छ। त्यस्तै गरी टु आस्क आइडेन्टिटी, पहिचान के हो त भनेर सोध्नका लागि हामीले वाटको प्रयोग गरिन्छ। अब एउटा यसमा पनि एउटा फर्मुला छ वाटमा, जस्तै सुरुमा वाट लाग्छ, त्यस पछाडि प्लस is लाउने, त्यस पछाडि कसको नाम हो त्यो सोध्ने, त्यस पछाडि भइहाल्यो होइन। अब हामीले यसको लागि चाहिँ कसरी सोध्न सकिन्छ भन्दाखेरि, जस्तै के सोध्नु पर्यो भन्दा नाम सोध्नु पर्यो कसैको भने what is your name भनेर सोधियो कसैलाई, what is your name भनेर सोधियो। अब यसकै ठाउँमा हामीले के सोध्नु पर्यो भने what is your country's prime minister name, यसरी हामीले चाहिँ सोध्नुपर्ने हुन्छ। जस्तै अब यसको लागि हामीले के जान्नुपर्ने हुन्छ भन्दाखेरि, यसको लागि हामीले के जान्नुपर्ने हुन्छ भनेर ध्यान दिएर हेर्नु है। यसको लागि हामीले के जान्नुपर्ने हुन्छ भन्दाखेरि योर्स होइन, त्यस पछाडि अब जस्तै राम्स, सीताज होइन, अनि त्यस पछाडि ब्रदर्स, सिस्टर्स होइन। यसरी चाहिँ हामीले के जान्नुपर्ने भन्दा अन्तिममा यस जानु, यो चाहिँ उसको भनेको। जस्तै what is yours brother's name होइन, what is your Ram's friend's name, जस्तै फ्रेन्ड्स, हामीले जहिले पनि अन्तिममा एपोस्ट्रोफिक यस राख्नुपर्छ। यसरी हामीले क्वेसन सोध्नका लागि यो हामीले जान्नै पर्छ। जस्तै हामीले अब कसैलाई चाहिँ तिम्रो साथीको नाम के हो भनेर भन्नु पर्यो भने what is your friend's name भनेर यसरी हामीले चाहिँ एपोस्ट्रोफिक यस थपेर हामीले सोध्नुपर्ने हुन्छ है त। हामीले टु आस्क नेम भनेर हामीले पढ्यौँ। अब हामी टु आस्क पोस्ट, पोस्ट कसरी सोध्ने त कसैको भनेर हामी त्यसको बारेमा बुझ्नेछौँ। अब यसको पोस्ट पनि सोध्नु पर्यो भने what is your पोस्ट भनेर सोध्यो होइन, तिम्रो पद के हो भनेर सोध्यो हामीले। त्यस्तै गरी अब हामीले सोध्नु पर्यो, हामीले चाहिँ तिम्रो बुवाको पद के हो भनेर सोध्नु पर्यो भने what is your father's post, होइन त? What is your father's post, what is your mother's post, what is your teacher's post. हामीले जेको पनि अन्तिममा एपोस्ट्रोफिक यस लगाउनु पर्ने हुन्छ। यो एकदमै सजिलो छ। अब हामीले सिकौँ टु आस्क वर्क, के गरिरहेको छौ भन्नलाई। जस्तै के सोध्नु पर्यो हामीले, what are you doing, what are you doing, होइन त? अब यसकै ठाउँमा चाहिँ हामीले चाहिँ तिमी के गरेका छौ भनेर सोध्यो नि। अब यसकै ठाउँमा हामीले तिम्रो बुवा के गरिरहनु भएको छ भनेर सोध्नु पर्यो भने what is your father's doing, what is your father's doing भनेर सोध्नु पर्यो। त्यस्तै what is your mother's doing, what is your teacher's doing, what is your friend's doing, what is your friend's father's doing, होइन? जस्तै तिम्रो साथीको बुवा के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्यो भने what is your friends, होइन, what is your friends अनि father doing, what is your friend's father doing. यसरी हामीले चाहिँ प्रश्न सोध्न सकिन्छ। त्यस्तै गरी अब हामीले आइडेन्टिटीको बारेमा पढौँ। अब आइडेन्टिटीको बारेमा कसरी सोध्नु पर्छ भन्दा, जस्तै आइडेन्टिटी भनेको जस्तै मैले what is love, love भनेको के हो होइन मैले सोधेँ। त्यस्तै गरी what is mountain, होइन, पहाड भनेको के हो भनेर मैले सोधेँ। अब what is book, होइन। अब यस्तो क्वेसनहरू त धेरै हुन्छ। अब what is जे भन्दा नि भयो, what is this, यो के हो, what is that, त्यो के हो। यसरी हामीले आइडेन्टिटीको बारेमा सोध्नु पर्यो भने के गर्छौँ भन्दा वाटको प्रयोग गर्छौँ। ल, यो त भयो हामीले वाटको प्रयोग कसरी गर्ने भनेर। अब हामीले पढ्नेछौँ दोस्रो नम्बरमा वेयरको प्रयोग। वेयरको प्रयोग कसरी गर्ने भनेर हामीले पढ्नेछौँ। जस्तै वेयर भनेको के हो त? लोकेसन। लोकेसन भनेको ठाउँ अथवा स्थान। अब हामीले यसलाई प्रश्न गर्नुपर्दा पनि हाम्रो आइडिया त्यही नै हो। सबैभन्दा पहिला हाम्रो केबाट सुरु हुन्छ भन्दा डब्लुएच क्वेसनबाट सुरु हुन्छ। सबैभन्दा पहिला अब वेयर भनेपछि वेयरबाटै सुरु हुन्छ होइन। वेयर, अब हामीले के को प्रयोग गर्नुपर्छ? एक्जुलरी भर्बको प्रयोग गर्नुपर्छ। वेयर do, त्यस पछाडि के हुन्छ त? अब सब्जेक्ट आउँछ। Where do you live, where do you live भयो होइन त। अब अर्को सोध्नु पर्यो, जस्तै तिमीले यो किताब कहाँ किनेको हो भनेर सोध्नु पर्यो भने के, where did you buy this book, where did you buy this book, तिमीले यो बुक चाहिँ कहाँ किनेको हो होइन त। कहाँ, अब डिड आइसकेपछि कहाँ किनेको हो, अथवा where do you buy book भनेको भए चाहिँ कहाँ किन्छौ भन्ने हुन्थ्यो। वेयर did you भनेको कहाँ किनेको हो भन्ने भयो होइन। अब त्यस्तै अब तिमी भोलि कहाँ जान्छौ, तिमी भोलि कहाँ जान्छौ भनेर सोध्नु पर्यो भने के सोध्नु पर्यो त? Where are you going, where are you going tomorrow होइन, तिमी भोलि कहाँ जाँदैछौ भनेर यसरी हामीले चाहिँ वेयरको प्रयोग गरेर चाहिँ क्वेसनहरू सोध्न सकिन्छ। वेयर भनेको चाहिँ के हो त? लोकेसन अथवा ठाउँ हो। त्यस्तै गरी अब हामीले वाइको बारेमा पढौँ। वाइ भनेको के हो त? किन, कारण, कारण चाहियो होइन त, कारण चाहियो। अब हामीले जस्तै कसैलाई क्वेसन सोध्नु पर्यो, तिमी किन ढिला भइरहेको छौ, तिमी किन ढिला भनेर सोध्छौँ नि हामीले। अब त्यसरी सोध्नु पर्यो भने हामीले इङ्ग्लिसमा के सोध्ने त? सबैभन्दा पहिला वाइ आउने भइहाल्यो, किन ढिला भनेको छैन। Why are you late, why are you late. त्यस्तै गरी हामीले अब तिमीलाई यो फिल्म किन मनपर्छ त, किन मन पर्यो, यो मुभी किन मन पर्यो भनेर सोध्नु पर्यो भने हामीले किन के भनेर सोध्ने? जस्तै why did you like this movie, तिमीलाई यो फिल्म किन मन पर्यो, के छ त त्यो फिल्ममा हैन, त्यस्तो हेर्न लायक के छ र मन पर्यो भनेर सोध्नु पर्यो भने why did you like this movie, अथवा तिमीलाई यो फिल्म किन मन पर्छ भनेर सोध्नु परेको भए चाहिँ why do you like this movie भनेर सोध्नु पर्थ्यो हामीले। भनेपछि वाइको त रिजन, कारण बताउनलाई किन यस्तो किन त्यस्तो, why like this हैन, के कारणले हो त यस्तो भनेर सोध्नका लागि, कारण सोध्नका लागि हामीले चाहिँ के गर्छौँ भन्दा वाइको प्रयोग गर्छौँ। अब हामी पढौँ वेनको बारेमा। वेन भनेको त कहिले, समय, समयको बारेमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ, बताउनु पर्ने हुन्छ वेनले। जस्तै अब वेन भनेको चाहिँ हाम्रो कसरी क्वेसन सोध्ने, जस्तै तिम्रो बर्थडे कहिले हो भन्नु पर्यो भने when is your birthday होइन, तिम्रो बर्थडे कहिले हो। जस्तै when is your birthday भयो होइन त। अब तिम्रो बर्थडे कहिले हो, जस्तै तिम्रो काम कहिले सकिन्छ, तिम्रो काम कहिले सकिन्छ भन्नु पर्यो भने के भन्ने त? फिनिस your work, तिमीले काम कहिले सक्छौ, कहिले सक्छौ भनेपछि अब के गर्नु पर्यो त? विलको प्रयोग गर्नु पर्यो। यो चाहिँ भविष्यमा कहिले सक्छौ त भनेर सोध्नु परेको भएर when will you finish this work भनेर हामीले सोध्न सकिन्छ। त्यस्तै गरी तिनीहरू कहिले आइपुगे, तिनीहरू यहाँ कहिले आइपुगे। जस्तै तपाईँ कसैको घरमा जानुभयो, कुनै अफिसमा जानुभयो, कहीँ जानुभयो, अरू मान्छे आइपुगेका रहेछन् भने त्यसलाई अब अङ्ग्रेजीमा सोध्नु पर्यो, उनीहरू कहिले आइपुगे त, तिनीहरू यहाँ कहिले आइपुगे भनेर सोध्नु पर्यो भने कसरी सोध्नुहुन्छ भन्दा जस्तै when अब did they arrive, when did they arrive, तिनीहरू कहिले आइपुगे। डिडले चाहिँ कहिले आइपुगे विगतको जनाउँछ होइन, कहिले आइपुग्छन् भनेको भए चाहिँ डु हुन्थ्यो, कहिले आइपुगे भन्नको लागि चाहिँ हामीले डिडको प्रयोग गऱ्यौँ। यसरी हामीले वेनको पनि प्रयोग गर्न सकिन्छ कहिले र अथवा समयको बारेमा बताउनका लागि है। अब 5 नम्बरमा which, which भनेको त के हो त? कुन भन्ने हुन्छ होइन त, कुन, चोइस अथवा विकल्प भन्छ है। चोइस अथवा विकल्प, विकल्पको लागि हामीले व्हिचको प्रयोग गर्छौँ। त्यस्तै गरी अब हामीले विकल्प भन्यौँ नि, अब हामीले विकल्प भन्दै गर्दा मसँग दुईटा मार्कर छ अथवा दुईटा पेन छ मसँग होइन। अनि which is your pain, यो हो कि यो हो त भनेर मैले अप्सन देखाएँ नि विकल्प, which is your pain होइन त, which is your mobile, which is your place होइन, अब तिम्रो कुन ठाउँ हो, अथवा which is your house, तिम्रो घर कुन चाहिँ हो त, ती मध्येको घर कुन चाहिँ हो, त्यसरी हामीले सोध्नका लागि व्हिचको प्रयोग गर्छौँ। जस्तै which is your pain, तिम्रो पेन कुन हो, अथवा which book is better, कुन बुक ठिक छ त। दुईटा बुक, मलाई एउटा बुक, एउटा उपन्यास पढ्न मन लागेको छ मलाई, अब सोध्नु पर्यो, कसैलाई सोध्नु पर्यो ती दुईटा मध्ये कुन चाहिँ राम्रो छ त भन्नलाई, बेटर छ भन्दा which book is better, कुन बुक चाहिँ बेटर छ त यी दुईटा मध्ये। यसरी हामीले अप्सनमा पनि हामीले व्हिचको प्रयोग गर्न सकिन्छ है। त्यस्तै गरी अब हामी 6 नम्बरमा पढ्नेछौँ हु भनेको को होइन, पर्सन, व्यक्तिमा चाहिँ हामीले हुको प्रयोग गरिन्छ होइन त। जस्तै who is your best friend होइन, तिम्रो बेस्ट फ्रेन्ड मिल्ने साथी को हो त। Who is he, ऊ को हो। Who is she, उनी को हुन् होइन। Who is your teacher, Who is your father, तिम्रो फादर बुवा को हो, तिम्रो टिचर को हो त, यसरी हामीले हुको प्रयोग गर्न सकिन्छ। यो एकदमै सिम्पल छ। Who is your best friend, हैन, तिम्रो मिल्ने साथी को हो त। Who is he, ऊ को हो, हैन। Who is she, उनी को हुन्। यसरी हामीले भन्नका लागि व्यक्ति को हो त ऊ भनेर यसरी हामीले सोध्नका लागि हुको प्रयोग गरिन्छ है। बुझ्दै हुनुहुन्छ होला। अब हाम्रो डब्लु क्वेसन सकियो, अब यच क्वेसन एउटा बाँकी छ। के छ भन्नु त? हाउ छ, होइन त? हाउ भनेको कसरी भन्ने हुन्छ है, कसरी भन्ने हुन्छ। अथवा चाहिँ यसको चाहिँ के हुन्छ त भन्दा यसको प्रक्रिया तरिका भन्ने हुन्छ, प्रक्रिया तरिका भन्ने हुन्छ है, प्रक्रिया तरिका भन्ने हुन्छ। कसरी यस्तो भयो भनेर यसको प्रक्रिया प्रोसेस मैले भनेको थिएँ नि अघि, परिणाम होइन, अनि त्यस पछाडि परिमाण, यस्तो बताउनका लागि हामीले चाहिँ के हुन्छ हाउको प्रयोग गरिन्छ है। त्यस्तै गरी तिम्रो बुवालाई कस्तो छ त भन्दा how is your father भनिन्छ। कस्तो छ तिम्रो बुवालाई, होइन, त्यो प्रक्रिया हो नि, कस्तो छ त अवस्थाको बारेमा। How is your father health, यो तिम्रो फादरको स्वास्थ्य अवस्था कस्तो छ भन्नु पर्यो। अनि त्यस्तै गरी how is the weather, how is the weather, होइन, यसरी हामीले जस्तै how is the weather, weather कस्तो छ त, त्यसको प्रक्रियाको बारेमा बुझ्यौँ नि हामीले, होइन, अवस्थाको बारेमा। अनि how is your father's health, होइन, तिम्रो बुवाको हेल्थको अवस्था कस्तो छ त भनेर हामीले सोधियो। त्यस्तै गरी तिमीलाई म कसरी हेल्प गर्न सक्छु, होइन, भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त भन्दा how can I help you, how can I help you, तिमीलाई म कसरी सहयोग गर्न सक्छु त, सक्दिनँ होला, कसरी सहयोग गरौँ भन न त, how can I help you भनेर हामीले चाहिँ यसरी सोध्न सक्छौँ, यसरी सोध्न सक्छौँ। ल ओके, भिडियो लामो हुने भएकाले मैले अलिक छिटो छिटो फास्ट फास्ट गएँ, तर तपाईँहरूले चाहिँ एकदम स्लोमा भिडियो पज गर्दै, स्क्रिनसट गर्दै, हेर्दै, नोट बनाउँदै तपाईँहरूले सिक्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले क्वेसन बनाउन मात्र सिक्नुभयो भने पनि तपाईँहरूले धेरै कुराहरू सिक्नुहुन्छ। हामीले के के सिक्यौँ त भन्दा यस नो क्वेसन र डब्लुएच क्वेसन। यस नो क्वेसन भनेको हाम्रो एक्जुलरी भर्बबाट सुरु हुन्छ। एक्जुलरी भर्ब 24वटा मैले तपाईँहरूलाई यहाँ लेखेर देखाएँ। त्यस पछाडि डब्लुएच क्वेसन, डब्लुएच क्वेसनको पनि व्हाट अनि where, when, who, how, which भनेर मैले तपाईँहरूलाई जम्मा 7वटा पढाएँ, होइन। अब यसमा चाहिँ अब तपाईँहरूले चाहिँ नाम कसरी सोध्ने, कसैको बर्थडे सोध्नु पर्यो, कहिले, होइन, अब कुन सामान भनेर यसरी तपाईँहरूले डब्लुएच क्वेसनको प्रयोग गरेर कसरी क्वेसन सोध्ने भनेर सम्पूर्ण डिटेलमा तपाईँहरूले सिक्नु भएको छ। यदि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई आजको भिडियो पक्कै पनि राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला। त्यस्तै तपाईँहरूलाई केही मलाई भन्न मन लागेको छ, केही सजेस्ट गर्न मन लागेको छ भने कमेन्ट बक्समा लेख्नु होला, अथवा मेरो वाट्सएप नम्बरमा तपाईँहरूले म्यासेज गर्नुभए पनि हुन्छ। वाट्सएप नम्बर मेरो डिस्क्रिप्सनमा छ है त। यति भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु र अहिलेसम्म पनि तपाईँहरूले मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि हवस् त, बाई।